कतै एउटा परम्पराले अर्कोलाई अर्कोले अर्कोलाई तानातानी गर्ने, कतै ऋषि मुनिका सन्तान शिशी मुनि भएर तानातानी हुने। सनातन धर्मको मूल आचरण, मूल मर्म भन्दा मैले कतिपय त व्यासमा बसेर भन्न हुँदैन होला, यस्तै व्यासमै बसेर कथा प्रवचन गर्ने गुरुजी कसैको कोठाभित्र चाहिँ त्यस्तै तनातनी वस्तुहरू कोठाभित्र भेटेँ, त्यो भेटेपछि त्यो दिनबाट मैले उहाँलाई छोडेर हिँडेँ भनेर मलाई 2-4 दिन अगाडि मात्र एकजनाले सुनाउनु भएको थियो, नाम भन्न त भएन। जब गुरुहरूमा चरित्र हुँदैन, जब गुरुहरूमा आचरण हुँदैन, जब गुरुहरूमा त्याग हुँदैन, समर्पण हुँदैन, अनि अरूले के सिक्ने? त्यसैले हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन, कुनै पनि प्रकारले यसलाई अवहेलना नगरिकन हामी सबैले सबैभन्दा पहिला गीता पढौँ। आमा दिदीबहिनीहरूले घरका सेवा कर्महरू गर्दै, अरू अरू आफ्ना प्राप्त नित्य कर्महरू गर्दै पनि गीतालाई अध्ययन गर्दै मजाले युट्युबमा प्रवचनहरू लगाएर श्लोकहरू मजाले सुन्न सक्नुहुन्छ यहाँहरूले। त्यो लगाएर आफ्ना घरका कार्यहरू गर्न सक्नुहुन्छ, यात्रा गर्न सकिन्छ, कानमा लगाएर सुन्न सकिन्छ र त्यसलाई बुझ्न सकिन्छ। आज हामी यहाँ जति छौँ यो प्रत्यक्ष प्रसारणको माध्यमबाट संसारभरिबाट हेरिरहनु भएको छ, भविष्यमा पनि हेर्नुहुनेछ। सम्पूर्णलाई मेरो निवेदन छ, सङ्कल्प गरौँ, म गीता पढ्छु। हजुरहरूले पढ्न थाल्नुभयो, पढ्न थाल्दाखेरि हजुरहरूलाई समस्या आयो, कहीँ ह्रस्वको उच्चारण, दीर्घको उच्चारण, प्लुतको प्रयोग त खासै छैन गीतामा। ह्रस्व र दीर्घलाई उच्चारण गर्दा एक मात्रा र दुई मात्राका रूपमा 1 सेकेन्ड ह्रस्वलाई लगाइन्छ भने 2 सेकेन्ड दीर्घलाई लगाउनुपर्छ। प्राय अनुष्टुप छन्दका श्लोकहरू छन्, 32 अक्षरको हुन्छ, एक चरण एक पाउ चाहिँ 8 अक्षरको हुन्छ, पाँचौँ ह्रस्व हुन्छ, छैटौँ दीर्घ हुन्छ, अनि दोस्रो र चौथोमा ह्रस्व हुन्छ सातौँ, अनि पहिलो र तेस्रोमा सातौँ दीर्घ हुन्छ। यो चाहिँ उच्चारणका लागि एउटा सामान्य बोध हो। तर एउटा स्वरमा हामीले यदि गीताका श्लोकलाई पढ्न थाल्ने हो भने केवल त्यो स्वरको अभ्यासले पनि शुद्ध उच्चारण आउन सक्छ। मैले हाम्रा मनोजजी, सुरजजी, हाम्रा यहाँ गायक माधव भण्डारी, विपिनजीहरू हुनुहुन्छ, उहाँहरूलाई अब यो 7 दिनको बिचमा गीताका श्लोकहरू मजाले गाउने गराउँछु। अब विभिन्न रागमा अब हजुरहरूले गाएर भजन, योभन्दा ठुला भजन के हुन सक्छ? भगवानको साक्षात वाणीलाई जस्ताको तस्तै गाउनु, त्यो पनि रागमा, त्यो पनि सङ्गीतमा, त्योभन्दा राम्रो अरू भजन के हुन सक्छ? हामीमा रुचि भयो भने मलाई त महाराजजीले आएर भन्दै हुनुहुन्थ्यो, ठुल्ठुला गुरुहरू आएर प्रवचन गर्नुभएको छ, हाम्रा भक्त सबै निदाइदिए, ल बर्बाद भयो। भक्तहरू त निदाउनु भएन, यहाँ आनन्द छ, शीतलो छ, बस्न आनन्द छ, जता हेऱ्यो त्यतै रमाइलो आनन्द छ, यहाँ आएर निदाइदिएपछि त बर्बाद भइहाल्यो नि। निदाउन त राति बिस्तारमा पाइन्छ, घरमा पाइन्छ। अहिले समयलाई सदुपयोग गरौँ, एक एक क्षणलाई सदुपयोग गरौँ, एक एक क्षणलाई उपयोगी बनाऊ, एक एक क्षणलाई सार्थक बनाऊ, कालजयी बनाऊ, यो काममा हामी लागौँ। म गीता पढ्छु, अब आजबाट सुरु गर्छु, म अब गीताको पुस्तक खोज्छु, अर्थवाला ल्याउँछु, श्लोक पढ्न थाल्छु, नजाने जान्नेलाई सोधेर यस्तै प्रवचनहरूबाट अभ्यास गरेर म अब गीता पढ्न थालेँ। केही दिनमा गुरुजी मैले अब गीता पढेँ है, मैले अब यति पढेँ है भनेर हजुरलाई पनि रिपोर्ट दिन्छु भनेर आज सङ्कल्प गरौँ। कतिजनाले गर्नुहुन्छ? सनातन धर्म, सनातन वैदिक हिन्दू धर्मावलम्बी हो भने कमसेकम गीता त पढ्नै पर्छ। मैले हजुरहरूलाई निवेदन गरेँ, कतिजनाले सङ्कल्प गर्न सक्छ? ल त हात माथि उठाएर गरौँ त, यो यहाँबाट सुरु गरिहालौँ। हात त उठाउनु भएको छ अलिअलि, अलिकति माथि नै राखौँ त, यसो हेरौँ त वरपर नउठाउने अल्छीहरू को को हुनुहुन्छ? मलाई सनातन धर्मको ज्ञान चाहिएको छैन, मैले मेहनत गर्दिनँ, मैले गीता पढ्दिनँ भन्नेहरू को को हुनुहुन्छ एकचोटि हेर्नुहोस् त। ल अब सबैले उच्चारण गर्नुहोस् है, हे गीता माता, मलाई शरणमा लिनुहोस्, मलाई ज्ञान दिनुहोस्, मेरो हृदयमा हात जोडौँ अब, हजुर सबैले भनौँ न, प्रकाशित भइदिनुहोस्, हजुरको कृपाले भगवत तत्व, आत्मतत्व
हे गीता माता, मलाई शरणमा लिनुहोस्, मलाई ज्ञान दिनुहोस्, मेरो हृदयमा हजुर प्रकाशित भइदिनुहोस्। हजुरको कृपाले भगवत तत्व, आत्मतत्व
जानेर यो जीवनलाई सार्थक बनाउनेछु।
जानेर यो जीवनलाई सार्थक बनाउनेछु।
जीवनका समस्त दुःख, व्यथा, पीर, समस्याहरूलाई अन्त गर्नेछु।
जीवनका समस्त दुःख, व्यथा, पीर, समस्याहरूलाई अन्त गर्नेछु।
अब आजैबाट सुरु गरौँ है। कथा गुरुहरूले भन्ने अनि भक्तहरूले सुनेर एकछिन ताली बजाएर मात्रै हुँदैन। सनातन धर्म बचाउने हो भने सुरु यहाँबाट गर्नुपर्छ। हामी आफैले अध्ययन गर्न थालौँ। हजुरहरूले संस्कृत भाषाका पनि प्रशिक्षण लिन चाहनुहुन्छ भने हामीले जेठको 29 गतेबाट संवादशाला काशीका 5जना विद्वानहरू र हामी पनि एक दुईजना भएर 29 गतेबाट 15 दिनको आवासीय शिविर हामीले उत्तरवाहिनी क्षेत्रको कालीगण्डकीको रमणीय मनोरम तटमा हामीले आयोजना गर्दैछौँ। त्यो 15 दिनमा अहिले पहिलो चरणको कार्यक्रम चाहिँ संस्कृत पढेका तर बोल्न नजान्नेहरूका लागि, संस्कृतका मन्त्रहरू उच्चारण गर्ने, पढ्न जान्ने, अर्थ पनि बुझ्ने तर व्यवहारमा बोलीचालीमा संस्कृत नबसेका, जिब्रोमा संस्कृत भाषाको अभ्यास नभएका व्यक्तिहरूका लागि, सुपठित गुरुहरूका लागि पहिलो चरणको भाषा प्रशिक्षणको कार्यक्रम छ, 15 दिनको आवासीय। त्यसमा हामी केवल संस्कृत भाषा मात्रै बोलेर अर्को भाषाको प्रयोग गर्दै नगरिकन संस्कृत भाषा सिक्न पाउने हुन्छौँ। त्यसमा हाम्रो त्यहाँ अहिले 100, 200, 300 भन्दा बढी त व्यक्तिहरू राख्न सकिँदैन। 100-150 जना पहिल्यै भइसक्नु भएको छ। शास्त्री आचार्य परीक्षा दिँदै गरेका र दिइसकेका केही व्यक्तिहरू अहिले आउने तयारीमा हुनुहुन्छ। हजुरहरू पनि कोही आफआफ्नो क्षेत्रबाट छुटपुट कोही एक दुई चारजना हामीहरू कहाँ आउनुहुन्छ भने हामीहरूलाई हजुरहरूलाई त्यहाँ बस्ने व्यवस्था, पुरै प्रशिक्षणको व्यवस्था हामीले गरेका छौँ। मैले हजुरहरूलाई त्यो कहाँ भन्नुहोला, स्याङ्जाको गल्याङ नगरपालिकाको मालुङ्गा, यही राजमार्गमा पर्छ, बुटवल जाने बाटोमा। त्यहाँ मालुङ्गादेखि तल गण्डकी नदी 3270 मिटर उत्तर वाहिनी हुनुहुन्छ। गङ्गा ब्रह्ममयी यत्र मूर्तिश्चोत्तर वाहिनी संहर्त्री सर्व पापानां दृष्टा स्पृष्टा नमस्कृता। ब्रह्ममयी गङ्गा जहाँ उत्तर वाहिनी मूर्ति भएर बग्नुहुन्छ, त्यहाँ उहाँको दर्शन गर्दा, उहाँलाई प्रणाम गर्दा र उहाँमा डुब्की लगाउँदा समस्त पापहरू दोषहरूको नाश हुन्छ। त्यहाँ पितृकार्य गर्दा त गया श्राद्धभन्दा 100 गुणा अधिक त गण्डकीमा जहाँ कहीँ गरे पनि प्राप्त हुन्छ। गयायाम पिण्डदानाच्च लभेच्छत गुणम फलम। तर उत्तर वाहिनी क्षेत्रको महिमा त्योभन्दा पनि करोडौँ गुणा अधिक हुन्छ। त्यस्तो ठाउँ छ, त्यस्तो तीर्थ छ। त्यहाँ पनि कुम्भ जस्तै महामेला लाग्दैछ। कहिले थाहा छ? आउने कार्तिकमा। फेरि कार्तिक भन्ने बित्तिकै 1 गतेदेखि 30 गतेसम्म होइन है, पूर्णिमादेखि पूर्णिमासम्म, चन्द्र महिना अनुसारको दसैँपछि आउने पूर्णिमाबाट एक महिनाको आश्विन शुक्ल पूर्णिमाबाट कार्तिक।